लदिबेरी आहै आहै। यो चाहिँ खाने साग हो यो होइन, यो चाहिँ
गाडीको अनि बिजुलीको नेटको।
उठ्यो उठ्यो उठ्यो, त्यो घुमाउनु पल्केको छ नि केटो। ए उठ्यो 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 उठ्यो, गोल गर्यो। आ, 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 आ। ल फापरको साग पाक्दैछ, फापरको साग खा हो हो। च्याट्ट पारेर फापरको सागसँग भात होइन। आम्मामा तिमीलाई लास्टै मन परेछ हौ। हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस केदार राई युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। अनि आजको भिडियो चाहिँ हाम्रो यहाँ घुरेनमा चाहिँ फापर पलाएको रहेछ। ठुलो दिमाले छर्नु भएको रहेछ अस्ति साग खानु भनेर। अनि त्यो चाहिँ अब छिपिएर हुर्किसक्छ, अनि हुर्किने बगाएर चाना चाना खाइहाल्नुपर्छ भन्ने अस्तिदेखि खानु भनेको सायद जुरिरहेको थिएन। अनि पाहुनाहरू आउनुभयो, कुखुराहरू खाइयो, त्यता उता माथितिर गइयो है। त्यही भएर अब आज चाहिँ फेरि खाने भन्ने कुरा भइरहेछ। त्यही भएर समिता र म घुरेनतिर फापर टिप्न जान्छु। सायाङ यहाँ मम्मीसित यहाँ बुबु खाँदैछ। अघि नै उठेर यो सबभन्दा अगाडि उठ्छ, यो ठुलो मान्छेभन्दा अगाडि उठ्छ, नभए खाँदैछ। अनि छोरी खाँदैछ। हामी अब फापर टिप्न जान्छौँ समितासित है, हेर्दै गर्नु होला। फापर साग मात्रै पकाउने के मिसाउने हौ? किसीको डिम मिसाउँदा कसो हुन्छ?
ऊ नमिठो हुन्छ।
किसीको डिम मिसाउँदा कसो हुन्छ फापर सागमा?
ऊ नाच्दैछ भन्छु।
नाच्दैन, खुबै नाच्दैन, नाचे खालि यसरी नाच्छ। अस्ति बिहेमा खम्ता नाचेको छ यो, अझै म आइहालेपछि टन्नै नाचेछ नि बेलुका।
खालि भाउजूसँग अब म तँलाई साग टिप्नु जाने हौ।
यहाँ उठेको हेर नि, त्यहाँ उठेको। ओइ मुडुले मुडुले ओइ अरे ऊ।
नाच्नुको लागि उठाऊ। हजुर। यसो गर्छौ न यसो।
अहै लदिबेरी अहै अहै। सायाङ राई ओ चुट्की बजाउँदैछ उसले पनि।
ऊ Hello hello, how are you?
हामी चाहिँ अब जाँदैछौँ घुरेनतिर होइन साग टिप्नको लागि। ठुलो दिमा चाहिँ के सुँगुर चारो सिन्दै हुँदो रहेछ। सुँगुर हँ?
मैले रोपेको पलाइछ।
के रोपेको
कुभिन्डो।
हो कि?
यी हेर्नु।
तर यहाँ त फल्दैन त, मलाई छैन। ऊ पर चाहिँ रोप्नु पर्थ्यो नि त मलमा चाहिँ।
अनि हेर्नु, यहाँ रोपेको छु होइन, यहाँ रोपेको छु। हेर्नु है। यहाँ पनि, यहाँ पनि, यहाँ पनि।
रहेछ।
रोपेको मैले रोपिराखेको अस्ति।
समिताले कुभिन्डो रोपेको रे यहाँ चाहिँ पलाएछ। यतातिर पनि दुई तिन ठाउँ पलाएछ, भर्खर भर्खर पलेर यहाँ निस्किँदैछ।
यहाँ पनि, यहाँ पनि।
फापरको साग खोइ कता कता हो। ऐ झनै अप्ठ्यारो भइरहेछ यहाँ। हाम्रो चाहिँ आलुहरू मकैहरू यत्रो यत्रो भइसक्यो। हाम्रो आलु मकैहरू कलिलो कलिलो चाहिँ टिप्नुपर्छ ल, ठुल्ठुलो त अमिलो हुन्छ यार।
यी फापरको साग।
यिनीहरू चाहिँ फापर है दर्शक, यिनीहरू फापर।
यो चाहिँ सुँगुरले।
अँ ठुल्ठुलो के काम थियो, अमिलो हुन्छ। अनि उयो सानो सानो चाहिँ यसरी चुटाउँदा मात्रै चाहिँ हुँदैन बुढी, चुटाउँदा मात्रै यसरी उखालिरहनै पर्छ र।
के छ त मलाई? यस्तो त खुट्टा झिमिमी बनाउँछु मैले।
धेरै खायो भने हेलो नि। सुँगुरलाई कहाँ राखेको छ? यहाँ टन्नै छ यतातिर। ए कति हो कति फापरको साग त यहाँ। के गर्नु यसो छिप्पेकै पकाइदिउँ कि क्या हो? टुप्पी टुप्पी क्या अमिलो। अस्ति एकचोटि अस्ति अमिलो भएको है।
साग पनि खोज्नु जानुपर्ने छ। म त भरे सिमसा खोज्नु जानुपर्छ होला।
सिमसाग त पलाएको छैन होला कि पलायो त?
कत्रो कत्रो आलु फलेछ नि चाहिँ।
छैन हौ, भर्खर चाहिँ चिल्लो लाउँदैछ यो। कहाँ फल्ने बेलै भएको छैन।
यो त ठुल्ठुलो भइसक्यो।
यो त ठुल्ठुलो छिपी गएछ हौ। कति छिटो छिपी गएको यार, त्यो घामै नै देख्दै छैन यार।
कलिलो कलिलो टिप्नु पर्ने भयो नि, यस्तो छिपी गएछ र दर्शकबिनहरू, बर्बाद भइगएछ नि साग। ए यतातिर रहेछ, थुप्रै रहेछ यतातिर। ए मसिनो मसिनो
यिनीहरू त फापर होइन कि
हो, फापर हो। वन भरे उयो कालो हुन्छ क्या, डिल डिलमा पलाएको हुन्छ। यतातिर वन भरै नै आउँदैन। कति ठुल्ठुलो भएको कोही त यार।
कति ठुल्ठुलो सुँगुर।
सबै चौखाइ गर्छ यहाँ साग नि। आलु मकैहरू यत्रो यत्रो भइसक्यो। हेर्नुहोस् त दर्शकहरू, हाम्रो आलुहरू, आलुको बोटै यो चाहिँ आलुको बोट, आलुको बोट, यो हाम्रो आलुको बोट यत्रो अग्लो अग्लो भइसक्यो। झ्यास पनि पलाइसक्यो, गोड्ने बेला भइसक्यो आलुको पनि। पहिला मैले कम्ता गोरु जोतेको छैन यो बारीमा यार, टन्नै गोरु जोतिन्थ्यो, लिड्को चढिन्थ्यो, ढिका यत्रो यत्रो हुन्थ्यो र पत्कर लाउँदा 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 ढिका चाहिँ अलिक हरायो। पत्करले ढिका हराउँदो रहेछ नि।
अनि मलाई मल भएपछि त फुसफुस हुन्छ नि।
पत्कर यति यति मन लागेको हुँदैन पहिला। यिनीहरू सबै फापर हो दर्शकबिनहरू है। पुरै फापर चाहिँ हुर्की गएछ क्या।
यिनीहरू चाहिँ हो कि होइन?
हो त्यो पनि
उस्तै छ त तल फापर त।
बनभरेसँग उस्तै उस्तै देखिन्छ क्या। सुँगुरले लाउँदैन फापर सब उखालेर लाने भने त दिमाग सबै कलिलो कलिलो साग खाने, ठुल्ठुलो चाहिँ सबै सुँगुरलाई। फापरको साग चाहिँ टन्नै पलाएको थिएछ दर्शकबिनहरू, तर के गर्नु छिप्पी गएछ नि अस्तितिर मासु खाइहिँड्दाखेरि। 2-3 दिन पानी परेको छिटो छिप्पी गएछ नि पलाएर पनि। दिमाले छरी गरेको साग खानु भनेर। हाम्रो आलुको बोटहरू चाहिँ यत्रो यत्रो भइसकेको छ वरिपरि है। आलु मकै झ्यास कति धेरै पलाएको हो। हाम्रो लेकतिर त लास्टै झ्यास, औलतिर त यति पलाउँदैन त झ्यास। यति हुँदैछ हाम्रो फापरको साग चाहिँ। ल हामीले चाहिँ फापरको साग टिपिसक्यौँ। टाइम ल्याप्स राख्यो भने पिलिली गइगयो एकैछिन है।
यहाँ चाहिँ खाने यो सुँगुर।
खाने साग यहाँ, यो चाहिँ खाने साग हो यो होइन, यो चाहिँ। अनि यो सुँगुरलाई पकाएर, यो चाहिँ सुँगुरलाई छिप्पेको यो खाने हो, एकछिन पकाएर कलिलो कलिलो। ल हिँड्न जाउँ।
जाउँ है।
मेरो क्यामेरा ऊ पर छ फेरि एउटा। यो ट्राइपोड लिएर आउँदा गर्दा ढिलो भयो नि। यतातिर पनि टिप्यो दुईजनाले। भोक लाग्यो क्या साँच्चै, म त सक्दै छुइनँ त हिँड्नु पनि बोल्नु पनि यार, खुट्टै लाग्दै छैन। बेलुका त के जति भात त खाएको त यार, थोरै खाइयो कि हौ। यस्तो भोक पो लागेको छ हो। केलाएर लिएको छ, डाइरेक्ट केलाएर टिपेको। त्यही त टिपेर लिएको छ, कलिलो कलिलो छुट्टै होइन नि। सुँगुरलाई छुट्टै छ छिप्पेको हो त्यो सुँगुरलाई कलिलो कलिलो सानो सानो टिपेको हो यो त। हो नको चाहिँ भुवालाई ठुल्ठुलो चौको चाहिँ। त्यो फुच्चे के भयो मान्दै छैन त नि, के रुकु रुके सुन्छ त। समिता पखाल्नु पनि आँटिहाल्यो अब। हुर्की गएछ नि खानुलाई। अस्तितिर मासु खाइहिँड्दाखेरि, मासु नयाँ साल मनाइहिँड्दा हुर्की गइगएछ नि खानु भनेर छरेको खास।
बर्बाद रहेछ बर्बाद।
ल त्यहाँ चलाएर धोएर खाने हो मजाले होइन। यो कलिलो कलिलै हो, यो त सानो सानो टिपेको हो नि त हामीले, कलिलो कलिलै छ।
सुपेको सुपेको होला बुङ्से भएर
अँ अमिलो हुन्छ। अनि त्यो त अघिदेखि दुध खाएको खाएकै छ त यार सयाङ त। यहाँ कियारुको सुन्छु मान्दैन, यो त लारे हो र यार। अब आमासँगै भएको ढारमा बोकिहाल्नु अब बर्कीले। आमै छोरो मान्दैन त केटो त। ल साग चाहिँ धोइसकियो, अहिले पकाउनु पानी तैरिँदैछ यहाँ। यहाँ चाहिँ सबले चाउचाउ खाइरहेछ, सबले। फुच्चेले पनि खाँदैछ है, फुच्चेले पनि। फुच्चे चाउचाउ, फुच्चेले फुच्चे चाउचाउ खाँदैछ नि।
यतिको त वाइ वाइ आएको थियो र मिठो भएको
मितेरी रहेछ त्यो चाउचाउ।
छ्या यता नआइज, उता बस। भेपा थुत नि, भेपा भेपा धुलोमा आयो। बिस्कुट खाने हो म त, बिस्कुट भोक लाग्यो। सातु खाँदैछ त्यसले नि। के भने?
लुकाउँदैछ।
अँ रहेछ, अँ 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 हो, खा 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 खाइस्।
दिएको भनेको दिन्छ अरे, घरि स्याङ दिन्छ।
बङ्गारा त पलाएको छैन नि यसको। ल अब हामी चाहिँ एकछिन तातो पानी सातो पानीहरू खायौँ, बिहान खाएको थिएनौँ नि त। समिता अब खाना बसाउँदैछ नि, यहाँ भाँडामा पोत लगाउँदैछ नि टर्छ भनेर। खाना पकाएर नि साग भुटेर खाना खाइहाल्ने हो। अनि आज भिडियो अपलोड गर्नु भने फेरि पारी जानुपर्ने छ, किनभने वाइफाई बिग्रिएको बिग्रिएको छ। अस्ति बनाएको फेरि हिजोबाट वाइफाई आएको छैन होइन, हिजो बेलुकाबाट। अनि हिजो रातभरि अपलोड हुन्थ्यो नि त, न आज रातभरि अपलोड गरेर बिहानसम्म अपलोड भइसक्थ्यो एउटा भिडियो, आज अपलोड हुनु पाएन, भरेलाई भिडियो छैन।
गाह्रो छ
अनि फेरि अस्तिकोतिर पारी डाँडा गएर फेरि अपलोड गर्नुपर्ने छ। दुई तिनचोटि भइसक्यो त्यहाँ गएको, फेरि आज पनि जानुपर्ने भयो। के गर्नु गाई दर्शकबिन, गाह्रो छ।
युट्युब चलाउनु जतिको जिन्दगी केही पनि होइन यो गाउँमा त है। तर सहरमा चाहिँ फेरि आउँछ नि त नि, सुविधा हुन्छ नि त, नेटको भयो, बिजुलीको भयो, सुविधा छ। गाउँघरमा चाहिँ के नेटको एउटा भयो सुविधा छैन, अनि अर्को गाडीको सुविधा छैन, अनि अर्को के को हस्पिटल
अनि हस्पिटल, स्कुल, राम्रो स्कुल
बिरामी भयो भने, सिकिस्त बिरामी भयो भने पनि काठमाडौँ, दिक्तेल, धरान लानुपर्छ नि, टाढो ठुलो त सक्दैन।
दिक्तेलमा पनि सक्दैन हौ ठुल्ठुलो त।
अनि त्यति तिनवटा चारवटा, एउटा बिजुली, एउटा के के को भने, एउटा गाडीको, अनि के के को
भन न आफैले भन्दै थियो।
गाडीको, अनि बिजुलीको, नेटको, अनि हस्पिटल, स्कुल, पाँचवटा गाउँघरमा। फेरि गाउँघरमा चाहिँ स्वास्थ्य चाहिँ राम्रो हुन्छ है, हावापानी राम्रो, वातावरण राम्रो, सबै राम्रो,
वातावरण राम्रो हो, अरू चाहिँ गाह्रो। दर्शकबिनहरू हाम्रो दिमाले शुद्ध पानीमा लुगा धुँदैछ, शुद्ध पानीमा लुगा धुँदैछ सायाङको।
प्रशस्तै शुद्ध पानी पाउँछ। काठमाडौँमा यस्तो पानी पाए त नि शुद्ध।
ला सायाङ त हिँड्दै पो जाँदैछ आरे, माथि पो पुगिसक्यो आर।
खै
यहाँबाट हिँड्दै यहाँबाट हिँड्दै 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 माथि पुगिसकेछ केटो।
छोडिदिने छोडिदिने।
ला चढ्दैछ चढ्दैछ हेर्नु है, साथी बोलाएको, साथीमा अर्को कान्छाहरू बोलाएको, चढ्दैछ हेर्नुहोस् है। यो बानी भएछ, ऊ तलबाट यहाँ आएछ।
सानो दिमा जस्तै गर्दैछ। कुकर खोलिहालेछ न अस्ति मैले चुली छोडेर टेक्छ है। सबै भाउजूको फुल अब यसै ह्याङले छुट्यायो नि।
सबै भाउजूको फुल छुट्याएर छ हाँगा। कहाँ छ भाटा?
झरौँ कि निस्कौँ, झरौँ कि जाउँ भन्दै छैन, निस्किनु पनि सक्दै छैन, झर्नु पनि सक्दै छैन।
के टोक्छन् हौ उक्यो। यसपालि धेरै मात्रै भयो हस्पिटलमा केटासाको लेगगार बनाउनु, सर्भिसिङ अनि
ल भात उम्लेको अवस्था। केटो उठ्यो, बल गर्छ बल गर्छ, उठ्यो उठ्यो उठ्यो, त्यो घुमाउनु पल्केको छ नि केटो। ए उठ्यो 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 उठ्यो, बल गर्यो। आ आमामा कस्तो बल गर्यो यार, ऊ त घुमाउनु पल्केको छ क्या त्यो। ऊ यस्तो घुमाउँछ केटोले सायाङले। ओइ को त्यो, को हो? झन्डै लडो। अरे पशु र के हुन्छ को, खुबै रहेछ नक्कली, खुबै रहेछ। छ्या सिँगानी,
को हो? परा परा परा, त्यहाँ आउनु होइन, यहाँ माम पकाउँदैछु। परा, कहाँ छ भाटा? परा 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 छ यहाँ माम पकाउनु पर्ने।
जा जा भाउजूमा जा, भाउजूमा जा, जा भाउजूमा जा। भात पाक्यो, अब हामी साग फ्राई गर्ने नि त। दिमा त सिस्नु पो पकाउने होला त फेरि। त्यो भात केमा तताइदिनु दिमालाई?
एकछिनमा
सायाङ त्यहाँ हेर न पुरै। त्यो चक्कुले, चक्कु तान्दैन, चक्कु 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 चक्कुले काट्छ अहिले। केटोको हात स्वाट्टै काट्छ फेरि।
चेपिदियो हौ सिमटाले त।
भाउजूसँग उठ्ने अरे, तान्दैछ।
नै चाहिँ
खाइदिएपछि त्यो सानो भएर
खरियो खरियो
त्यस्तो
माथिबाट।
त्यहाँ निस्किनु खोजेर भाउजूलाई कुरा पलाउँछु।
स्याङ पनि डुलो हुने भयो अब सानो यस्तै।
बच्चा त के जानु पायो भने त कहाँ जान्छ जान्छ। काठमाडौँ जस्तो कि रुममा थुनेको थुनेकै हुनु पऱ्यो।
छोराइ मेरो टाउको चिलाउँदैन है मैले।
त्यसरी जाँदा यो त गल्केर थोरै हुन्छ भरे। साग त ए उता नहाल्नु, हर्दी
हर्दी।
हर्दी पो लाग्यो त तिमीले।
तिम्रो भए त टिकै चिलाउँछ।
स्टोन हुन्छ अरे हर्दी सागमा।
म त के पो रहेछ भनेको त हर्दी पो लाग्यो। बोलाएर एक फाडे भयो त।
उँगाइलिन्छ त्यो, गल्किन्छ नि। हो त्यो गल्केको छ, छोपिदिनु पर्ने के केले। ल फापरको साग पाक्दैछ, छिपिको के नि। खतरा पानी त यसकै निस्क्यो नि त, यसकै पानी निस्केको नि हो।
निकालौँ है। हुन्छ नि त, पाकेको पिछा पिछा।
हो र। ल दिमाको भात तताइदियो। दिमाले चाहिँ सिस्नो खाने अरे।
सायाङ चाहिँ यहाँ डिलबाट निक्लेर माथितिर जाँदैछ। कहाँ जान्छ अब हेर्दै गर्नुहोस् है। माथि त सक्दैनन् होला।
पक्का दिँदो छ नि त उकालोमा।
जाँदैछ, हेर्दैछ बिरालो जस्तो
कता जाँदैछ? ए साइलो बोला त तैँले चाहिँ।
जाँदैछ।
निक्लिसकेन नि।
गोबर पनि टिपेर बोक्यो।
रुँदैछ।
साग र भात खाँदैछ, दाल साग भात। हामी त जे छ त्यही खुवाउने हो, बच्चालाई पनि खान्छ त्यही, बच्चालाई जे दियो त्यही खाने रहेछ क्या, जेमा बानी गर्यो त्यही। लौ के गर्छ
अपी खाने अरे
मुखमै थियो होला कि अघि चाहिँ।
निक्लेछ, ऊ लाग्दैछ लाग्दैछ है, लाग्दैछ। च्या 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 ने ने
उसले पनि त्यसै गर्दैछ। फापरको साग खा हो, हो अँ हो खा न खा छिटो। छ्या सबै निकाल्नु।
निकाल्नु ने ने।
मोबाइल देखाउनु बानी नगर्नु यसले त, कसम बानी भएपछि त खोज्छ र। हेरेको हेरेको भयो त यो त। सिस्नो पनि पाक्यो दिमाको, सिस्नो पकाउँदै हुनुहुन्छ। भाङ्रे पातलो छाड्छ नि त नि सिस्नो। ए पानी निकाल्नु पर्ने थियो नि, पातलो भएछ सिस्नो।
गाउँमा धेरै चाड्छ।
ल खाना खानु दिपा पनि आइसक्नुभयो फाइनल्ली फाइनल्ली होइन। यता सयाङ चाहिँ दुध खाँदैछ, निदाउनु आँटिरहेको छ। यता यो सेलै घोला साग पनि के फापरको साग,
भात तातो छ त,
काँटाले निकाल्नु ले साग त।
काँटा
दाल
छकिने झन् पातलो साँचै छ।
यसमा त आफै निक्लेको पानी पो त।
यो यो त धुँदा आफै आउँछ त हौ।
अँ
रस लगाएको ल परेको नि।
असिने न धेरै चौको नआउने सानो सानो छ्याता कल त ठुलो चाहिँ सबै भएछ रोप्दै सबै छिपी गयो कि अस्तितिर मासु खाइँदा।
मसिनो चाड पर्ने मासु डाँडा गैरा
माइता शान्तिमा हामी डाँडा धेरै चौरेको छ। कस्तै कस्तै मन्दिरमा
फापरको साग
असी असी
डाला च्यानु डाला। मेरो त मुख अस्तिको दिनदेखि रुच्दैन खानु पनि। अस्ति बेलुकी पनि तल त्यो दिन चाहिँ जिउ खाएको
रोग बल्झिँदैछ होला, रोग बल्झ्यो भने
जिउ खाएकोले कि भने हिजो पनि त्यही यत्रो ढक्क ढक्क खाँदा केही भएन। हिजो माथिदेखि तल भोकमा खाएको के खाउँ छैन, टक्टु खाइहालेको।
मजाले छोरे रिमा खाँदा चाहतो चाहिसके खाइस।
मासु त मलाई सान्तीमा लागेको छ बा,
मासु त समिताले एक चौटा पनि खाएन।
ला किन यहाँ मिठो हो।
शान्तिमा गम
सान्दिमाले दियो सबै उसको भाग जति।
साउनी निसीमा चाहिँ छु लाग्यो रहेछ। मलाई पो पर पुऱ्याउन भात खाने ठाउँ भनिन्छ। ती
बोलाएन पनि साँच्चै।
खुइ खुइलो मातेर ताला हुलाउँदै थियो उसो मारले के के।
म त गयो पो होला भनेको
ल तिनजना धमाधम खाँदै हुनुहुन्छ, सानो दिमा र म बाँकी छौँ। सानो दिमा चाहिँ सायाङ सुताउँदैछ। सुत्दै चाहिँ निन्द्रा मलाई पनि कस्तो निन्द्रा पुगेको छैन।
कसरी भिडियो अपलोड गर्नु होला पारिया, भित्तामा सुत्नु पर्ला जस्तो छ।
सुमाने चाहिँ ए ना ए भाउजू कि चाहिँ कोमा
कतिखेर?
सेपा 1 बजी लाम्पे 8 बजी दाइ छिटो फिनी हो कि
ल हो र, साग त मिठो त मिठो थियो, अमिलो नभएको त।
यता कालिलोमा मिठो हुन्छ त।
छिप्पिहाल्यो।
अनि चा म त हिजो त त्यो भात हो त्यसरी खाइनँ र कोदोको खले पकाएर खानुभयो भन्दै थिएँ। त्यहाँ घाउ आज लागेको भए पनि मिल पनि बिचरा पिस्दैन सबै बिगारिदिएको छन्।
अब चलाउँदाखेरि अर्को चलाउँदा काम।
धन्न अस्ति चाहिँ उता अमेरिका लाने।
ल मेरो माम कस्तो होला त।
त्यस्तो केटा सुत्छ।
ल अब खोर्सानी अचार हाल्नु पऱ्यो। सानदिमा पनि ठ्याक्कै हात धोयो। ए ट्याक्कै लाएर च्याट्ट पारेर फापरको सागसँग भात होइन।
फाफाको साग।
साग खानु साग। अलिकति अमिलो भएको रहेछ। एकदम म खाइरहेको छु।
बिरु
सान्दिमा यता खाँदै हुनुहुन्छ, ठुल्दिमा यता।
विनिता खायो।
अँ तलङ तलङ मेरो चाहिँ यति लामो। मैले खाएको खिच्दैछ भनेर क्या तिमी पुरै पिलिक पिलिक हेर्दै खाइरहेको छ। कम कम खानु न, पुरै आँखा पल्टाउँदै क्या क्यामेरातिर हेर्दै। मिठो त मिठो भएको छ क्या साग। अलिकति अलिक अमिलो भयो।
सिस्नो पनि अलिक बाक्लो भए त मिठै थियो, गाह्रो पनि त्यति त ठिक्क हुन्छ होला भने।
साग मिठो छ, अमिलो अमिलो मनपर्छ नि त फेरि दिमालाई। ठोट्ने खान्छ कता त्यत्रो गरम गरम।
सादीमा
चासँग
चासा खानु
होला केटा साग ठाकै।
मिठै पकाएको छ हौ साग त। मैले पनि खाएँ आज साग। साग सब्जी मात्रै म त अब खान्छु, मासु खानु हुँदैन अरे। यहाँ चाहिँ सानो दिमा ठुलो दिमाले चाहिँ सिस्नुसँग खानुहुँदैछ। भातै रुचेन अरे ठुलो दिमालाई, रोग बलिँदैछ कि क्या फेरि।
अरू होइन च्याउसीले पानी चढाउनु पर्ने कति भयो।
साँच्ची समिताको बनाएको अचार खाँदैन त भन्छ, खानु पऱ्यो साँच्ची, देखेकै छैन अरे खाएको। हामी खिच्दैनौँ न त। समिताले बनाएको अचारै यो चाहिँ अस्ति नै भिडियो बनाएको थियो, खाएकै देख्दैन त भन्छ।
फेरि यो के रहेछ, यो कालो आउँछ भन्छ, यो धुवाँसोमा लगाएपछि कालो त हुन्छ नि त बोट,
यो अघिमा राखेको नि त
छिची भन्छ है।
यस्तो अचार, मुलाको अचार खाइदिउँ न, मुलाको अचार
अमिलो छ हौ
कम त अमिलो भएको छैन हौ, कसम पनि होला, लास्ट अमिलो भएको छैन।
जस्तै गनायो
अचार त यस्तै
ए दामी अचार।
ने
अमिलो है। खानु पऱ्यो एउटा।
कस्तो अमिलो भयो।
देख्नेछ।
देखिन्छ अमिलो छ कि लास्टै। मेरो भाको चोर्दै खाइरहेको छ।
मिठो भएछ।
आम्मामा दिमालाई लास्टै मन परेछ हौ। मिठो छ कि तर अलिअलि अमिलो भएर मात्रै हो।
तर खासै ऊ छैन अमिलो त।
चिप्लो चिप्लो है। अस्ति भन्दा त छैन।
अस्ति त कति अमिलो खायौँ, यो त अमिलै छैन नि, मिठो छ त।
ठोट्ने खा जस्तो लाग्यो क्या दिमालाई।
थोत्ने अमिलो त खानुहुन्छ। हिउँदोभन्दा बर्खा चाहिँ सागसब्जी खानु पाइन्छ नि। हिउँदा चाहिँ ऊ मात्रै साग, अर्को रायो मात्र।
रायो।
बर्खा चाहिँ अब सिम साग, अर्को खोले साग भयो, निउरो भयो, च्याउ भयो।
निङ्रो।
निउरो त पछि कति खान्छौँ खान्छौँ है। उतिर जेठ असार साउनतिर नि, साउन भदौसम्म खाइन्छ, मजाले खाइन्छ। त्यति बेला चाहिँ भ्लग दामी दामी आउँछन् है, सागसब्जीको दामी आउँछ। धेरै खाएछु साग।
ल दर्शकबिनहरू, हामी सबैजनाले खाना खाइसक्यौँ भन्दा पनि सानो दिमाले चाहिँ बाँकी छ, अलिकति खाँदै हुनुहुन्छ, सक्नु आँट्नु हो।
म त चर्ची
अरू सबैले खाइसक्यौँ होइन। अनि आजको भिडियो चाहिँ यति नै हो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। त्यसै गरी हाम्रो भिडियो लाइक सेयर गरिदिनुहोस्, हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस्। त्यही अरू बेला जस्तै हो है, एउटै कुरा कति भन्नु है, झ्याउै लाग्छ होला कहिले कहिले सुन्दाखेरि पनि। अनि आज चाहिँ फापरको साग खाएको फेरि एक वर्ष जति भयो कि कति कति भयो, हामीले अस्ति खाएको एकचोटि खाएको थियौँ, यस्तो अमिलो भइगएको थियो। आजको पनि त्यस्तै भइगएको थियो, झन् झन् अमिलो अमिलो अलिअलि त अमिलो भइगएको थियो। अलिक कलिलो चाहिँ मिठो हुन्छ क्या अझै फापरको साग। कसले खानुभएको छ फापर साग, कसैले खानुभएको छैन त्यो पनि कमेन्ट गर्नु होला होइन। हामीले पहिला चाहिँ धेरै खाइन्थ्यो, म सानो थिएँ त्यतिखेर चाहिँ फापर साग टन्नै खाइन्थ्यो, किनभने हामीले फापर छर्थ्यौँ नि त। अनि त्यो फापरको पिठोको चाहिँ रोटी खानुहुन्छ नि त, रोटीहरू अनि बनाएर खानु मिल्छ त्यसको पिठो चाहिँ, त्यही भएर छर्थ्यौँ। अहिले चाहिँ फापर छर्नु छोड्यौँ, त्यही भएर साग कम्ती कम्ती हुन्छ। यो चाहिँ साग खानको लागि मात्रै भनेर ठुलो दिमाले छरेको अनि पलाएको रहेछ, तर छिपियो कि अस्तितिर खानु पाइएन। अब सानो दिमाहरू माइत हामी काठमाडौँ त्यसै गरी डाँडा घुम्न जाने भयो, उता मासु भएको भयो कि मासु खाइयो है। अनि आज खाएको अलिक छिपी गएछ प्रायः। अनि त्यस्तै हो भन्दै अब नेक्स्ट टाइम अर्को भिडियो लिएर फेरि आउनेछौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you है त। सबैजनालाई स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है त। चा दुरानुले भयोलाई त्यानु हो के गफ त्यानु मलाई
खान्न भालो थिएँ।
खाइसक्नु भयो अरे, म त कि भाप सुँगुरलाई दिनु खानु खाइसक्नु भएन होला भनेर खाइसक्नु भयो अरे, खाइसकेर निस्किनु भयो अरे।
बदु कुसु कुसु क्या
हो र,
यो नि
भुँडी उकुस मुकुस भएर धेरै खाएछु भन्दै हुनुहुन्छ। उकुस मुकुस भयो भुँडी धेरै खाएछु भन्दै खोइ आउनु भयो फतानु त।
त्यस्तो राम्रो
भोलिपल्टै गरेको नि।
सितो र सिमो।